तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, प्रेम शर्मा साथमा र रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ। केही ज्ञानहरू ल्याउने क्रममा नक्षत्रको ज्ञान मैले अघिल्लो भिडियोमा दिएको थिएँ। नक्षत्र जस्तो राशिको कुरा हामीले बुझेका छौँ, राशिपछि लग्नको विषयलाई पनि अलिकति उठाएँ, किनभने राशिभन्दा पनि महत्त्वपूर्ण विषय व्यक्तिको लग्नमा हुन्छ। व्यक्तिको लग्न भनेको के हो भन्ने लाग्ला फेरि जन्मकुण्डली जुन हुन्छ, जन्मकुण्डली चार्टको पहिलो घर जसलाई लग्न भनिन्छ, लग्नबाट पूर्ण रूपमा जीवन कस्तो रहन्छ यो विषयमा हेर्न मिल्छ। लग्न महत्त्वपूर्ण विषय हो। राशि, लग्न अनि नक्षत्रको विषय रहन्छ। अब नक्षत्र भनेको के हो भन्ने सन्दर्भ पनि अघिल्लो भिडियोमा जोडिसकेको छु। नक्षत्र ताराहरूको समूहलाई नक्षत्र भन्ने गरिन्छ, तारापुञ्जलाई नक्षत्र भन्ने गरिन्छ, बुझ्नु होला है। अब यो नक्षत्र भनेको विशेष त सामान्य भाषामा बुझ्ने हो भने चन्द्रमाकी पत्नीलाई नक्षत्र भनिन्छ। यी नक्षत्र भनेका चन्द्रमाका पत्नीहरू हुन्, यो धार्मिक हिसाबले, शास्त्रीय हिसाबले भन्दाखेरि। र टोटलमा 28 नक्षत्र छन्। 28 मध्येमा अभिजित भन्ने एउटा अभिजित नाम गरेको नक्षत्र विशेष प्रयोजनका लागि मात्र प्रयोगमा ल्याइने भएको कारणले 27 नक्षत्र भनिएको, सामान्य रूपमा 27 नक्षत्र भनेर बुझ्दा हुन्छ। अब नक्षत्रहरू त मैले 10वटा 11वटा नक्षत्रको विषयमा जानकारी दिइसकेको छु। कुन नक्षत्रमा जन्मिएको मान्छेको भाग्य कस्तो हुन्छ त, सन्दर्भ यही हो। र पूर्व फाल्गुनी नक्षत्रसम्म मैले राखेको थिएँ, फेरि पनि पूर्व फाल्गुनी नक्षत्रबाटै सुरु गर्छु। पूर्व फाल्गुनी नक्षत्रको स्वामी शुक्र ग्रह पर्न जान्छ र पूर्व फाल्गुनी नक्षत्रमा जन्मिएको मान्छे प्राय कामुक प्रकृतिको हुन्छ। काम वासनाले ओतप्रोत भएको महिला छिन् भने पुरुषप्रति बढी लालायित हुने र पुरुष छ भने महिलाप्रति बढी लालायित हुने प्रकृतिको हुन्छ। अलिकति यो एट्र्याक्सन बढी भएको, चुम्बकीय एट्र्याक्सन भएको व्यक्ति हुन्छ। भन्नुको अर्थ त्यस्तो गुणले युक्त त भन्न खोजेको होइन, तर यो आकर्षित हुने प्रवृत्ति हुन्छ यिनीहरूमा। र मृदुभाषी चाहिँ अवश्य पनि हुन्छ, मिठो बोल्ने, बोलेरै पट्याउने खालको प्रवृत्ति हुन्छ यो पूर्व फाल्गुनी नक्षत्रमा जन्मिएको मान्छे। अनि यसै गरी दान दिने प्रकृति, दानी पनि हुन्छ। एउटा नराम्रो गुण भनेको कामुक प्रकृति निस्क्यो, तर मृदुभाषी अनि दानी चाहिँ यी राम्रा पक्षहरू हुन् व्यक्तिका। र सुन्दर र आकर्षक व्यक्तित्व हुन्छ, अलिकति आकर्षित गर्न सक्ने क्षमता भित्रैबाट ऊ पनि अलिकति पुरुष छ भने महिलाप्रति क्रेजी प्रकृतिको र महिला छिन् भने पुरुषप्रति क्रेजी प्रकृतिको, यस्तो प्रकृतिको त हुन्छ, तर आफैमा पनि केही आकर्षक प्रवृत्ति पनि देखिन्छ र विद्वान प्रकृतिको हुन्छ। बुझ्नु होला है। यो पूर्व फाल्गुनी नक्षत्रमा जन्मिएको मान्छे कस्तो हुन्छ त भन्ने सन्दर्भ मैले तपाईँलाई बताएँ। स्वामी ग्रह शुक्र हुन्छ पूर्व फाल्गुनी नक्षत्रको। यसै गरी अब उत्तर फाल्गुनी नक्षत्र, अर्को नक्षत्रको सन्दर्भलाई जोड्छु र स्वामी ग्रह सूर्य ग्रह हुन्छ। भोगी प्रकृतिको हुन्छ, अलिकति भोग विलासमा रमाउने खालको मान्छे, त्यागी भन्दा पनि भोगी प्रकृतिको चाहिँ अलिक बढी हुन्छ, तर स्वाभिमानी प्रकृतिको चाहिँ हुन्छ है मान्छे, आफ्नै स्वाभिमानमा बस्ने, भोगी भए पनि स्वाभिमानमा बस्ने प्रवृत्तिको हुन्छ भने दुर्व्यसनमा पटक्कै नलाग्ने प्रवृत्ति हुन्छ। यो दुर्व्यसनतिर, नसालु पदार्थतिर भने चाहिँ यी चिजहरूबाट दूर रहने प्रकृतिको हुन्छ उत्तर फाल्गुनी नक्षत्रमा जन्मिएको मान्छे, जसको स्वामी ग्रह सूर्य पर्न जान्छ भने हस्ता नक्षत्र, हस्त नक्षत्रमा जन्मिएको मान्छे अब कस्तो हुन्छ त, यो सन्दर्भलाई पनि जोड्छु। चन्द्रमा स्वामी पर्छ हस्त नक्षत्रमा जन्मिने जातकको। अब उपकारी प्रकृतिको, गुणी प्रकृतिको हुन्छ मान्छे, अरूलाई उपकार गर्ने यस्तो प्रकृतिको, नरम मन भएको, धर्मप्रति लिप्त हुन्छ, धर्ममा अलि बढी चासो राख्ने, धर्मप्रति चेष्टा भएको व्यक्ति हुन्छ भने पराक्रम, आँट, हिम्मत, पराक्रम भन्ने चाहिँ प्रशस्त मात्रामा भएको व्यक्ति हुन्छ भने साहस उत्तिकै मात्रामा हुन्छ र प्रतिभावान, प्रतिभा केही न केहीको प्रतिभा भएको व्यक्ति हुन्छ। बुझ्नु होला है यो हस्ता नक्षत्रमा जन्मिने मान्छे। र यो हस्ता नक्षत्रमा जन्मिने मान्छे विशेष त कस्तो प्रकृतिको हुन्छ बताएँ भने चन्द्र ग्रह स्वामी ग्रह पर्छ। अब चित्रा नक्षत्र, तपाईँले नाम सुन्नुभएको छ, चित्रा नक्षत्रमा जन्मिने जातक विशेष त मङ्गल ग्रह प्रधान हुन्छ। चित्रा नक्षत्रको स्वामी मङ्गल ग्रह हो। स्वाभिमानी प्रकृतिका हुन्छन् यिनीहरू, स्वाभिमानले भरिएका हुन्छन् भने कुराहरू गोप्य राख्ने प्रकृति यिनीहरूको हुन्छ। अलिकति कुराहरू चाहिँ गोप्य राख्छन्, सबै कुराहरू दिल खोलेर बताए पनि केही 10 देखि 20% कुराहरू चाहिँ यिनीहरू गोप्य राख्छन्। चित्रा नक्षत्रमा जन्मिने जातकहरू विशेष रूपमा गोप्य प्रकृतिकै हुन्छन्। सम्पूर्ण आन्द्रा भुँडी, सम्पूर्ण नाली बेली भने यिनीहरूले खोल्दैनन्, त्यो कुरा चाहिँ बुझ्नु होला। भने कामशास्त्रमा अत्याधिक निपुण, यिनीहरू विशेष त कामका त गुरु नै मानिन्छन्। काम भनेको यो यौनको विषय, यौनको विषयमा निपुण हुन्छन् यिनीहरू। यौन गुरु भन्दा पनि फरक पर्दैन। यिनीहरू विशेष त यो लव गुरु भन्छौँ नि, हो यस्तो लव गुरु प्रकृतिका मानिसहरू हुन्छन्। यस्तो प्रकृति हुन्छ यिनीहरूमा भने अनेक दाउपेच खेल्नमा यिनीहरू खप्पिस हुन्छन्। दाउपेच चाहिँ अत्याधिक मात्रामा खेल्छन् र दाउपेच अत्याधिक मात्रामा लगाएर भने शत्रुलाई भने परास्त पारेर फोड्छन्। जीवनमा शत्रुहरू त अनगिन्ती आउँछन् नै, तर ती शत्रुहरूलाई दाउपेचको माध्यमबाट, आफ्नै बुद्धि र विवेकको माध्यमबाट यिनीहरूले परास्त गरेर छोड्छन्। मुद्दा मामिला जस्ता चिजहरू जीवनमा आइलाग्यो भने पनि आफ्नै रणनीति लगाएर, आफ्नै बुद्धि र विवेकको आफ्नै बलबुतामा साम दाम दण्ड भेदको प्रयोग गरेर यिनीहरूले शत्रुलाई परास्त पारेर छोड्छन्। यस्तो प्रवृत्ति हुन्छ चित्रा नक्षत्रमा जन्मिने जातकको, जसको स्वामी मङ्गल ग्रह पर्दछ। आजको सन्दर्भ विशेष त यो बाँकी रहेको दोस्रो भाग म तपाईँलाई राखिरहेको छु। यो कुन नक्षत्रमा जन्मिने मान्छेको भाग्य कस्तो हुन्छ त सन्दर्भ यही नै जोडिरहेको छु। यसै गरी अर्को नक्षत्र स्वाति नक्षत्र। स्वाति नक्षत्रमा जन्मिने जातक कस्तो हुन्छ त? राहु हुन्छ प्रधान ग्रह र धार्मिक प्रवृत्तिका हुन्छन्, तर भोगी पनि उत्तिकै हुन्छन्। भोगविलासमा पनि रमाउने तर धर्मकर्ममा पनि उत्तिकै चेष्टा भएका व्यक्तिहरू हुन्छन् र इन्द्रियलाई बसमा राख्न सक्ने क्षमता यिनीहरूको हुन्छ। आफ्नो ज्ञानेन्द्र, आफ्नो इन्द्रियलाई बसमा राख्ने प्रवृत्ति हुन्छ। यो पुरुष छन् भने स्त्रीका प्रिय र स्त्री छन् भने पुरुषका प्रिय हुन्छन् यस्ता व्यक्तिहरू, स्वाति नक्षत्रमा जन्मिने व्यक्तिहरू। यसै गरी विशाखा नक्षत्रमा जन्मिने जातक, विशेष त विशाखा नक्षत्रको स्वामी बृहस्पति ग्रह, घमण्डी हुन्छन्, अलिकति झगडालु हुन्छन् यिनीहरू, ईर्ष्यालु पनि हुन्छन् अनि लोभी पनि हुन्छन्। यिनीहरूको प्रकृति मित्रहीन, मित्रबाट वञ्चित हुन्छन्। जबकि घमण्ड, ईर्ष्या अनि झगडा, लोभ यस्तो जाग्छ, यिनीहरू मित्रहीन हुन्छन्, मित्रबाट टाढा रहने प्रकृति हुन्छ। आगो र फलामको काम गर्ने प्रकृति हुन्छ यिनीहरूको। बढी मात्रामा आगोसँग जोडिएको र फलामसँग जोडिएको कामहरू विशाखा नक्षत्रमा जन्मिएका जातकहरू गर्ने गर्दछन् भने अबको पालो अनुराधा नक्षत्रको। अनुराधा नक्षत्रको स्वामी शनि ग्रह। कस्ता हुन्छन् त अनुराधा नक्षत्रमा जन्मिने जातकहरू? विशेष त धनी प्रकृति हुन्छ यिनीहरूको। जसरी पनि येन तेन प्रकारेण धन कमाउँछन् यिनीहरूले, सुखी र यशस्वी हुन्छन् यिनीहरू है। आफ्नै सामर्थ्यमा अघि बढ्ने प्रकृति हुन्छ भने भ्रमण अत्याधिक धेरै गर्छन्, विदेश जाने प्रकृति र मिठो खाने प्रकृति, मिठो बोल्ने प्रकृति यिनीहरूको हुन्छ अनुराधा नक्षत्रमा जन्मिने जातकहरू। अब अर्को पालो ज्येष्ठा नक्षत्रको। ज्येष्ठा नक्षत्रको स्वामी बुध ग्रह पर्दछ। अब बुध ग्रह स्वामी भएको ज्येष्ठा नक्षत्रमा जन्मिने जातकहरू कस्ता प्रकृति हुन्छन्? क्रोधी प्रकृतिका, रिस आवेगले परिपूर्ण हुन्छन् भने काम वासनाले ओतप्रोत हुन्छन् यिनीहरू पनि र असन्तुष्ट प्रकृति, सन्तुष्टै नरहने बानी, केही कुरामा पनि सन्तुष्ट नहुने, यही असन्तुष्टि प्रकृतिले गर्दा यिनीहरूले ज्येष्ठा नक्षत्रमा जन्मिने जातकले धन चाहिँ मनज्ञ कमाउने अवसर प्राप्त गर्छ। यसै गरी अर्को नक्षत्र भनेको मूल नक्षत्र भन्ने गर्छौँ नि, मूल परेको रहेछ भन्छौँ नि, हो यही मूल नक्षत्र हो। मूल परेको, कसैको पैसामा मूल परेको, पैसाको कारणले गर्दा बर्बाद हुन्छ अथवा पैसा बढी चाहिने हुन्छ अथवा कसैले आमा बुवालाई पिर्छ, त्यो चाहिँ त्यो नक्षत्र पनि हेरेर हुन्छ। मूल नक्षत्र हो, मूल नक्षत्रको नि कति पाउ परेको छ, मूल नक्षत्रको विशेष त चौथो पाउ भए खासै फरक पर्दैन, पहिलो दोस्रो र तेस्रो पाउ भयो भने मूलको शान्ति गराउनु पर्ने अवस्था रहन्छ। मूल अलि राम्रो मानिँदैन, विशेष त ज्योतिषीय ढङ्गबाट हेर्दा मूल नक्षत्र पर्नुलाई राम्रो मानिँदैन। अब केतु ग्रह प्रधान हुन्छ मूल नक्षत्रको, आफ्नो अनुकूल हुँदा अत्याधिक धन कमाउँछन् यिनीहरूले, बुझ्नुहोला। आफ्नो अनुकूल समय हुँदाखेरि चाहिँ धन अत्याधिक कमाउँछन् र जब प्रतिकूल स्थिति आउँछ यिनीहरूलाई गाह्रो पर्न थाल्छ र स्वाभिमानी प्रकृति चाहिँ यिनीहरूको हुन्छ अनि धार्मिक र मिलनसार पनि हुन्छन् यिनीहरू र परोपकारी भावना यिनीहरूमा जागेको हुन्छ अनि अहिंसक स्थिर बुद्धि भएको हुन्छ। हिंसा चाहिँ गर्दैनन् तर बुद्धि भने चाहिँ स्थिर बुद्धि हुन्छ यिनीहरूको। यस्तो प्रकृति हुन्छ मूल नक्षत्रको। अब मूल नक्षत्रको विषयमा विशेष त म तपाईँलाई अर्को भिडियो निर्माण अवश्य पनि गर्नेछु, किनभने मूल कस्तो हो र मूल काट्ने अथवा मूलको शान्ति कसरी गर्ने यी सम्बन्धहरूलाई विशेष रूपमा म तपाईँलाई जोड्छु नै। अब मूल पछि भने पूर्वषाढा नक्षत्र। पूर्वषाढा नक्षत्रमा जन्मिएको मान्छे कस्तो हुन्छ त? केतु नै पर्छ स्वामी ग्रह र जीवनसाथी असल पाउँछन्। पूर्वषाढा नक्षत्रमा जन्मिने मान्छेले जीवनसाथी असल पाउँछन्, मित्र पनि असलै पाउँछन् यिनीहरूले जीवनमा भने पानी बढी पिउने प्रकृति हुन्छ यिनीहरूको र शान्त बुद्धिका हुन्छन्। यो कडा दिमागका भन्दा पनि शान्त दिमागका हुन्छन् भने यिनीहरूको चरित्र उत्तम प्रकृतिको, असल प्रकृतिको चरित्र हुन्छ। आज केही नक्षत्रहरूको विषयमा बताएँ तपाईँलाई। केही नक्षत्रहरू योभन्दा अघिल्ला भिडियोमा मैले निर्माण गरिसकेको छु भने आज विशेष त केही अरू नक्षत्रहरूको विषयमा जानकारी दिएँ। आज बीसौँसम्म पुर्याएको छु भनेपछि 28 नक्षत्रसम्म हामी अगाडि बढ्छौँ। 20सम्म पुगेको छ। पक्कै पनि तपाईँले आफ्नो नक्षत्र कुन हो त्यही अनुसार हेरेर साथ दिनुहुनेछ। यही अपेक्षाका साथ प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।